गाइस, आज चाहिँ हामी चाहिँ सुँगुरको मासु पकाउँदैछौँ है। फ्राई हुँदैछ गाइस। यो चाहिँ चाउमिन पकाउनु लागेको। यहाँ मोमो पाकिरहेछ। मासु चाहिँ फ्राई गरिसकेँ मैले रातो हुने गरी गाइस।
रिजन दादाको टेबलमा बस्ने सुसन भाइ।
पोखिन्छ पटाक्कै जान्छ। यहाँ के के छ रहेछ? यहाँ नभएको।
अनि यो सानो सानो भएको होइन नाना हो?
हजुर।
मैले यो सबै खाइसकेँ है।
हजुर। खाइसक्नु भयो।
पेपरमा आएको।
दिनमा एकै दिनमा खाइदिइसक्नुहुन्छ?
अँ। देखाउनु हामीले मासु खाएको। अनि मासु खाँदैछौँ।
चोर।
खोइ कागती काँक्राहरू खानुहुने लिएर दाजु नाना?
खानुपर्छ कान्छी। छोड्नु हुँदैन।
दिको मासु धेरै छ, मासु मिठो छ है।
मिठो छ है।
होइन? यो पिगको? मिठो छ मामु यो।
तपाईँको दिल खुस भयो अब चाहिँ?
यति खुस भयो।
सुँगुरको मासु लिने? सुँगुरको मासु लिने? पक्का? दिको अर्को मासु।
तिमी काँडा तान्नुपर्छ।
भरे निकाल्नुपर्छ यो खाइसक। सलाद तान्नु है।
काँक्रा लिने भए सबै लिनु।
ए, अँ, दाजु। तान्नु, तान्नु सबै। यो खाने त्यो पनि।
दिदी आउने यतिकै हेर्नु, यतिकै हेर्नु ल। फेरि भित्र बाहिर गर्दा गर्दा।
ग्रुपमा।
तपाईँहरूको दाजुको उताबाट।
औ
ए दिदी, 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 हजुरले खानुभएको त्यो चुपा चुप्स के अरे र?
के गरेको रिजन?
पानी लानु।
ल खानु है नाना, तपाईँ खानु अलिक भयो।
हेर्नु हेर्नु।
बस्यो यता खानु न।
एउटा खाइसकेर त सुरुमा खाएको।
दामी भयो। दाजुले बोसो मन पराउँछ साह्रै बोसो।
अनि त्यसमा आउँछ आलु पनि छ है नाना, दालु पनि छ।
म चाहिँ त्यो हुन्छ सुकुटी सुकुटी बनाएको, अनि त्यो चाहिँ छुट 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 गर्छ।
मिठो छ। होइन।
यसलाई नि सुकुटी नै सम्झेर खाइदिनु ल त।
यो त वाक्कै बनाउँछ। होइन, मजाले फ्राई मात्रै खानु अलिक दामी।
टक्क बनाउँछ यो। त्यो सुकुटी अर्कै स्वाद हुन्छ, यो अर्कै स्वाद हुन्छ।
चुप। खट्टु हौ।
दिक्कु दिक्कु, म भने
बन्यो खै मासु।
यहाँ छ।
दिक्कु, म भने अझै चाहियो भने लाइक र सब्सक्राइब गरिदिनु भने
अँ भनिदिउँ भनिदिउँ भनिदिउँ।
भनिदिनु। बेस्ट।
जे मलाई धेरै भयो, मान्छे पेट भोक लागेको छ।
अरू के भनेछ?
मुला दिउँ न, सबै लगेर मुला दिउँ न।
अनि धेर भोको अनि पेट खाँदा ए मुला खाँदा त झन् धेर हुन्छ त।
रुच्छ भने होइन,
पेट दिनु त खुर्सानी त।
फ्यालिदिने यता।
मैले हजुरलाई भनेको थिएँ त, मेरो भएको हजुरकोमा पाउँछ।
तर एउटा कुरा हो,
मलाई दिक्कु।
पुलिसको भ्यानको त्यो के भन्छ चलाउने के अरे त्यो
स्टिरिङ।
स्टेरिङ कि के अरे त्यो दाहिने साइडमा हुन्छ कि देब्रे साइडमा हुन्छ?
स्टेडियम।
दाहिनेमै हुन्छ नि, कुनैको दाहिने हुन्छ, कुनैको देब्रे हुन्छ।
मलाई देब्रेमा देखेको क्या, त्यही भएर मलाई त्यो पुलिसको गाडीमा चाहिँ यस्तो हुन्छ कि क्या।
गाडी अनुसारको हुन्छ क्या। अरू गाडी पनि हुन्छ देब्रेमा साइडमा बस्ने
मैले त तर त्यस्तो देखाएको छैन।
तर नेपालमा त्यस्तो छैन होला।
छ। त्यस्तो गाडी पनि छ, ट्याक्सीमा पनि देखेको छ।
म देब्रे, नेपालमा देब्रे ए दाहिने मात्रै हुन्छ, विदेशमा चाहिँ दाहिने देब्रे हुन्छ भनेर सुनेको थिएँ। त्यही भएर विदेश जाने विदेशकै गाडी नेपालमा।
ओहो हो, लड्छ ल गाइज। खै अलिकति हिजो नठेल
म छक्क परेको क्या गाडीबाट आउँदा त्यति
यहाँ भान्जालाई गाह्रो भयो। देवाङ देवाल
यसो हेर्छु, म त यसो देखेको यहाँ बसेको थियो क्या गाडीमा, उताबाट यता आउँदै थियो नि त, अनि त्यही साइडमा छ, अनि त्यही मेरो छेउमा छ।
भित्र गएर।
अनि पछि इन्ट्रेस्टिङ दिनु पर्दैन,
अनि हाम्रो गाडीलाई हेर्छु, हाम्रो गाडी दाहिनेपट्टि छ।
त्यो खाम्सी राख्ने नि झन्।
अनि यसो हेरेको पुलिसको गाडी रहेछ नि, पुलिसको गाडी चाहिँ त्यस्तो हुन्छ नि।
म याद गरेको छुइनँ।
त्यो कहाँ राख्नुपर्ने झन् खाँदा
धुने धोएर राख्ने र।
बस्ने ठाउँमा।
यहाँ छैन उता
गाउँमा जस्तो
उता हुन्छ बत्ती
भोलिपल्ट पछि कम्ती मिठो हुन्छ त अनि। धुने रहेछ, धोएर सरक्कै राख्ने आउने आएको।
बासी भातसँग होइन।
त्यो तरकारी राख्ने भित्र।
त्यो सुक्खा मान्दैन नि, होइसहरूलाई झन् खाइरहेको थियो।
के भयो त्यसको त्यो
पसलमा खुल्ला हुन्छ त कसलाई आज क्यामेरा पनि काम गर्दैन रहेछ। अर्काको चलाउनु गाह्रो हुन्छ भने कि।
ऐना लिएर टाँसिदिन्छु भन्थ्यो। फोटो के खाने?
थाहा भयो तपाईँले बस्नु मन
लागि बस्नु यता तल सामान
हाम्रो टोलीहरू राति राति घर जाने टोलीहरू हेर। हामी चाहिँ मस्तले खानासाना घरमै पसलमै खाइवरी हिँड्ने टोलीहरू यिनीहरू नै हुन् है। क्या
मान्छेले समस्या देख्छ हो।
पछाडि दुईवटा भुराले मोबाइल भेटेछ र अब मस्तले झुलेको रहेछ त नि जुम्राहरू त, नत्र यो दुई दुई चोथालेहरू कहाँ मिल्ने हो र?
मोबाइलमा भर्खर हाम्रो राज थाहा पायो अरे।
रात बल्ल पछि बसेको भनेर है।
के भन्ने रे भन्छ, के भन्ने रे?
अब राज थाहा पायो निशान दादाको, हेर्नु त मोबाइल लिएर भाग्दैछ।
र पो पछाडि बस्दो रहेछ नि।
अँ
सबजना यहाँ लडाइँ गर्दै हिँड्ने,
हामी तिनजना यहाँ हेर्नु।
हामी तिनजना यहाँ। यो चाहिँ मेरो पुन्टे सानो भान्जा, यो मेरो पुन्टी ठुलो बहिनी सानो बहिनी, पछाडि दुइटा एउटा भतिजा र एउटा भान्जो।
निशान पुगे यहाँ हेर्नु, निशान
अनि हेर्नु होला यहाँ अगाडि 24 घन्टामा 6 घन्टा छुट्टै बस्छन्, 18 घन्टा सँगै हुन्छन्। यत्तिकै चक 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 चक
अनि
यहाँ खाल्डोमा पसेलाई खाल्डोमा।
चक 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 गरे हुन्छ।
अनि 18 घन्टामा कति घन्टा चाहिँ बाँच्दैन हुने?
18 घन्टामा 19 घन्टै बाँच्नु बेर छैन। नाना गर्ने एकजना, अर्को कान्छी गर्ने। अब यहाँबाट हामी चाहिँ छुटिने हो। कान्छी डर लाग्छ भने ऊ त फुच्चाहरूले पुऱ्याएर आउँछ होइन, डर किसका पावर।
बुनीहरूले कुरौँ न।
अहिलेसम्म चाहिँ यहाँनिर नमिलेको मसँग अहिले मिल्न आएको यहाँ हेर न, हेर हेर न, हेर मजाले देखिन्छ भरे।
कहाँ देख्नुभयो, के देख्नुभयो लाग्छ।
फाइनली गाइजहरू हाम्रो घर आइपुगेर पनि हेर हाम्रो दुईवटा नन्द भाउजू नि। यसको चाहिँ अनुहार यता फर्का न, ए फर्का बहिनी फर्का, हो त्यसरी फर्का, यता गोजीतिर हात पड्का। गोजी यहाँ मेरो पैसा चोरिरहेछ जस्तो छ, बुढीले देखाउनै मान्दै छैन। भन्दै नि त भान्जा के के गरेको छ माथि, को कसले बाटोमा लडाइँ गरेको?
दिने र नाना लडाएको हेर्नु त, यस्तो यस्तो हेर्नु त,
यहाँ चाहिँ चेपेको जस्तो छ।
हेर्नु न, यहाँ तान्छ फेरि त्यहाँ तान्छ,
नाना चाहिँ ह्याप्पी हुनुभयो कि अब स्याड हुनुभयो नि।
फोन गरेर सोध्नु पर्थ्यो कि।
हेर्नु न, यहाँ तान्नुहुन्छ फेरि अर्कोले तान्छ, फेरि अर्कोले तान्छ, फेरि अर्कोले तान्छ।
ओके गाइज, हामी अब खाना खायौँ, अब माथि मोज गरेर खाइयो, अब सुत्ने हो।
भान्जाले पनि भेट आफ्नै मान्छे कोराएर बसे जस्तो
अनि हामी चाहिँ बल्ल घर आइपुग्यो।
त्यही भएर गर्छ।
पसलको ठाउँमा छ, बस्ने घर यहाँ छ, यस्तो छ दिनभरि।
माथि बोल्ने जिस्किने खेल्ने भयो नि त।
बिहान 6 बजी उठेर राति
अघि लुगा लगाएर झरेको मान्छे ल म।
अहिले कति बजी, 11 बज्न लाग्यो, 11 बजी 10 बजीतिर पसल बन्द गर्ने, खानासाना खाँदा 11 बज्छ, 12 बज्छ, 1 बज्छ नि आएर एकछिन लाइभमा अर्को लाइभमा जाने, आफू त बसिँदैन त्यति। यहाँ दिनभरि मेरो लाइफ चाहिँ यहाँनिर हुन्छ है, पुरा लाइफ चाहिँ म यहाँ छोडिदिइरहेको हुन्छु, यत्तिकै छोडिदिएर जाने हो। दिनभरि पसल एक्लै बस्छ बिचरा मेरो ल्यापटप। ओके गाइज, आजलाई चाहिँ tata, bye bye, good night. यहाँ छ मेरो साथीको फोटो, त्यहाँ माथि देख्नुभयो होला। यो चाहिँ मेरो भाइहरूको उयो मेडलहरू चाहिँ मेरो +2 पढ्दाखेरिको गेम खेलेर जितेको मेडलहरू हुन् है साथीहरू। त्यसपछि यहाँ छ मेरो सानो चुर्सी, यहाँ छ मेरो लथालिङ्गेको कपडाहरू यत्तिकै फाल्दै हिँडेको बिहान। हेर्नुहोस् कति यहाँनिर यस्तो गरेर मस्तले यहाँ सुत्ने हो कि म तपाईँहरूसँग लाइभमा कुरा गर्ने यहीँ बसेर। है एउटा यहाँबाट गर्छु, यहाँबाट चाहिँ हेरिरहेको हुन्छु, यहाँबाट तपाईँहरूलाई सपोर्ट गर्ने मोबाइल चाहिँ यही हो भन्दै अहिले चाहिँ म सुत्न चाहन्छु। सुत्न होइन, भिडियो अफ गर्न चाहन्छु guys. Okay, good night, tata, bye bye, bye bye. अब एकछिन म तपाईँहरूको लाइभमा आउँछु। विशेष गरी हाम्रो दियाकर खतिवडा सरकोमा डेली जान्छु। रमाइलो साथीहरू हुनुहुन्छ, त्यहाँ कुराकानी हुन्छ, मिठो मिठो बात हुन्छ। I miss you everyone, bye bye, tata.